ए होइन, 8 गते होइन, जे होस् 16.5 वर्ष भएछ मेरो यात्रा छ है। किनभने म किन यहाँनिर यसरी चाहिँ म एकदमै पछाको तालमा चाहिँ अगाडि बढिरहेको छ, हिँडिरहेको छु भने होइन, अहिले हाम्रो पर हाम्रो कार्यक्रम थियो, त्यो हाम्रो कार्यक्रम सक्ने बित्तिकै म चाहिँ रुममा आएँ अनि यसो ड्रेसिङ गरेँ अनि हतपत म कुदेर आएँ होइन। सर किनभने मेरो चाहिँ यो यात्रा भनेको चाहिँ एकदम कक्षाको तालमा कुदिराख्ने कुदिराख्ने इन्जोय गरिराख्ने, किनभने धेरै वर्ष मैले विदेशमा पैसाको लागि धेरै वर्ष दुःख गरेँ। अहिले हाम्रो सरले त्यो जुन यहाँनिर अन्दामी कुराहरू गर्नुभएको फाइनेन्सियल फ्रिडम होइन, किनभने हामी सबैजना चाहिँ पैसा कमाएर स्वतन्त्र बन्न चाहन्छौँ होइन, तर कुनै पनि कम्पनीमा अथवा कसैको अन्डरमा रहेर हामी काम गऱ्यौँ भने अथवा नोकर गऱ्यौँ भने हामी फाइनेन्सियल फ्रिडम आर्थिक स्वतन्त्र हुनु सक्दैन रहेछ। किनभने म हुन्छु होला भनेर एकदम कोसिस गरेँ, जतिखेर पनि साउले जे भने पनि होइन, मनमा जति पीडा भए पनि हाँसेर होइन राम्रो काम गरिदिन्थेँ, इमान्दारिता होइन बन्न चाहन्थेँ। तर त्यसो त्यसो गर्दै पैसा त साउले त कमायो, तर मैले पनि केही त कमाएँ, तर त्यसको साथसाथै के भयो त, टाइममा सुत्नु पाएन, टाइममा खानु पाएन, टाइममा होइन अब आफूले भने जस्तो चाहिँ साथीहरूसँग इन्जोय गर्नु, फ्रेस हुनु पाएन। भएपछि के भयो त, पैसा थोरै पैसा साथसाथै रोग कमायो क्या। अनि रोग कमाइसकेपछि के गर्नु पऱ्यो त, हस्पिटल जानु पऱ्यो, किनभने आफ्नो स्वास्थ्यलाई त हामी त्यत्तिकै ए लागोस् मरे मरौँ भनेर त हामी त गर्दैनौँ नि होइन, किनभने त्यो समस्या भएकोलाई त समाधान त खोज्नु पऱ्यो नि। त्यो समाधान खोज्ने क्रममा धेरै चाहिँ त्यो उपायहरू खोज्यो क्या, धेरै खोज्यो, तर अन्य ठाउँबाट चाहिँ त्यो उपाय नभएर यही कम्पनीकै प्रडक्टबाट चाहिँ त्यो समस्या, त्यो उपायलाई चाहिँ पूर्ति भयो, त्यो राम्रो भयो होइन, त्यो समस्या हल भयो। त्यो भएको हुनाले चाहिँ म यो कम्पनीको बारेमा नै बोल्न चाहन्छु, यो कम्पनीको प्रडक्ट नै खान चाहन्छु, यो सुनाउन चाहन्छु कि यहाँ खाओस् या नखाओस्। अहिले हाम्रो भर्खरै सरले भन्नुभयो लाने हो वा लाँदैन है, जसलाई भेट्यो तपाईँले डिएक्सनको बारे थाहा छ, कफी पिउनु भएको छ, मन्जन छ, यस्तो त्यस्तो, उसलाई यसो हेऱ्यो होइन, बुढाबुढी छ भने उहाँलाई भिटामिनको कुराहरू भन्ने हो। जस्तै बहिनीहरूलाई त पैसा कमाउने एकदम उ छ नि त होइन, बहिनीहरूको लागि त तपाईँले बुझ्नुहोस्, हामीले यसको बारे यस्तो यस्तो गरेर यसो पैसा आउँछ भनेर अनि होइन त्यो हेरेर त्यसरी भन्ने हो नि त होइन। त्यसरी नै हामीले चाहिँ गर्दै अगाडि बढिरहेको छ होइन। अनि यो कम्पनीको प्रोडक्टहरू चाहिँ एकदम सिम्पल तरिकाले यसको चाहिँ प्लानहरू छ कि
मिठो मिठो मिठो।
अप्ठ्यारो भयो होला यो
मलाई पनि त्यसरी नै राखिदिएको थियो सर, मलाई पनि त्यसरी नै लगाइदिएको थियो।
अब तपाईँ हामीले चाहिँ एकदम गाह्रो नसम्झेर होइन, यसलाई चाहिँ एकदम सिम्पल तरिकाले हामीसँग यहाँ एउटा परम्परा भन्ने छ, अनि यतातिर हाम्रो दुईवटा मार्केटिङ छ होइन, यो त्यो अक्षर पनि राम्रो छैन, तर
होइन, केही प्रब्लम छैन सर।
यो अब हामीले के
ए हो।
गर्ने भने यो परम्परा शैलीबाट चाहिँ हामीले अब हामी पैसा पनि कमाउनु पर्यो, स्वास्थ्यलाई पनि बचाउनु पर्यो, परिवारलाई पनि बचाउनु पर्यो। अब हामीले चाहिँ के गर्ने, एकदम सिम्पल तरिकाले मैले बुझेको छ है। यो मैले एन लेखेँ, एनको नेटवर्क बन्छ होइन, एउटा सञ्जाल बन्छ होइन। यो हाम्रो यो व्यवसाय चाहिँ कस्तो खालको छ भने यो परम्पराबाट शैलीबाट चल्ने जति पनि हामीले अहिलेसम्म बजारमा गरिरहेछौँ नि, हामीले कफी, चिया होइन, अनि मन्जन भनौँ अथवा कोलगेट यता भन्छ होइन, कोलगेट अनि यता साबुन, सरफ होइन, अनि क्रिम, मार्केट मिनी मार्केटमा गयौँ भने यो हामीले किन्यौँ भने धेरै छ यस्ता होइन, हामीले किनिराखेको। र यो जुन किराना पसल परम्परा शैलीले चल्ने किराना पसल, सुपर मार्केट, मिनी मार्केटहरू, अब त्यहाँनिर गएर यो चिजहरू किन्यौँ भने हाम्रो के भयो, हाम्रो खर्च हो नि त होइन, किन यसले त हामीले पैसा दिएको छैन। अनि फेरि ठ्याक्कै यही यता डिएक्सनको चाहिँ प्रोडक्टहरू हामीले किन्यौँ भने चेन्ज गर्यौँ क्या। त्यसो गर्दा चाहिँ हाम्रो के हुन्छ भने सुरु महिनामा अब यो किन्यो भने लेखाजोखा छैन र सुरु महिनामा ठ्याक्कै यहाँनिर चाहिँ यो खर्च यतातिर नकिनेर चाहिँ डिएक्सनको किन्यौँ भने पहिलो महिनामा अलिकति यो चाहिँ हाम्रो यो धर्का है, त्यो मैले धर्का भने त्यो चाहिँ हाम्रो लगानी यो चाहिँ हाम्रो सुरु भएको, यता यो हाम्रो लगानी सुरु भयो है। किनभने हामीले सुरु महिनामा सामान किन्दाखेरि चाहिँ यतातिर परम्परा शैलीबाट चल्ने सामानहरू किन्दाखेरि हाम्रो केही पनि खर्च मात्रै भयो होइन। अब यो लाइनबाट चाहिँ हाम्रो आम्दानी सुरु भयो। अनि जब डिएक्सनको यसको मार्केट अथवा डिएक्सनको प्रोडक्टहरू हामीले लिनु सुरु गऱ्यौँ भने के हुन्छ भने पहिलो महिनामा हामीले अथवा नेपालकै हकमा 1200 पिबी किन्यौँ, मलेसियामा 100, गल्फमा 100 है, 1200 पिबी किन्यौँ भने लगभग अहिले
9,500 जस्तो।
9000 होइन, यहाँनिर 9000 9000को भयो। 9000को किन्ने बित्तिकै त होइन सुरु महिनाको आमा कत्रो 1200 पिबी किनेको कति धेरै पैसा गयो, 9000 हो होइन। तर यो मिनी मार्केटमा त त्यो जतिसुकै किने पनि हामीलाई हुँदैन नि त, किनभने सुरुदेखि महिनाभरिमा त कति हजार किनिन्छ थाहै छैन। तर यति 9000 डलरको 1200 पिबी किन्दाखेरि चाहिँ फेरि टुक्कै अर्को महिनामा पैसा आएर बस्छ क्या। सुरु महिनामा किन लामो भयो नि त, धेरै पैसा गयो क्या। अनि अलिकति 1200 पिबी किन्ने बित्तिकै अलिकति पैसा आएर बस्छ। फेरि अर्को महिनामा किन्नु जाँदाखेरि उही 1200 पिबी किन्नु जाँदाखेरि फेरि कति पैसा, 1200 पिबी सुरुमा किन्दा कति पैसा आएर बसेको हुन्छ कसैलाई थाहा छ?
144 समथिङ 6%मा हुँदा
144, 150 है। सामान धेरै किन्यो, 1200 पिबी नै किन्यो है, 1200 पिबी नै किन्यो, 1200 पिबी नै किन्यो। तर अर्को महिनामा चाहिँ घट्यो क्या, त्यही बोनस गर्दाखेरि चाहिँ अलिकति घट्यो, त्यति पैसा गएन। अर्को महिनामा ल 8000,
8800, 850सम्म।
ल
त्यसरी फेरि 7,000 घट्दै आयो।
यो जति हामीले चाहिँ यतातिर अनि फेरि अर्को महिनामा अनि त्यता त्यही सामान किन्दा अलि अलिक घट्दै जान्छ क्या। हाम्रो यता नि लगानी हामीले सामान धेरै किन्छौँ तर हाम्रो पैसा चाहिँ बिस्तारै बिस्तारै, किन अरूलाई कसैलाई खुवाएको छैनौँ भने अरू कसैलाई भनेको छैनौँ भने 1200मा चाहिँ टुक्रुक्कै किन्यौँ भने चाहिँ हाम्रो त्यसरी है। तर फेरि आफूले 1200 भेट्यो अनि साथीहरूलाई पनि ल खाउँ न, तपाईँ खानुहोस्, तपाईँ ट्राई गर्नु, तपाईँ ट्राई गर्नु, तपाईँ आखिरी फ्रेस जोइनिङ हो होइन, फेरि 10% लेसमा पाइन्छ भनेर चाहिँ भन्छौँ गरेर आफू जोइनिङ गर्ने उपभोक्ता बन्ने अनि अरूलाई पनि बनाएर त्यसो गरेर त पहिलो महिनामा 500 1000 कसैको पनि आइरह्यो होइन। अनि त्यसरी गर्दै गयो भने चाहिँ प्रत्येक महिना हाम्रो यहाँ आम्दानी बढ्छ, हाम्रो बोनस बढ्दै जान्छ। र यहाँनिर अहिले राम्रो तरिकाले मैले यहाँ तपाईँहरूलाई यहाँ भएन कि अब यो कुनै बेला राम्रो तरिकाले एउटा उदाहरण मात्रै तपाईँहरूलाई। अनि जति हामी सामान खरिद्दै लान्छौँ यतातिर तपाईँले हाम्रो बोनस बढ्दै जान्छ क्या। किन प्रतिशत बढ्यो अर्को महिनामा 1200 पुग्दाखेरि 36 भयो, तर त्यहाँ प्लस यताउति भएर चाहिँ 4500 पुग्ने बित्तिकै फेरि केही प्रतिशतहरूलाई बढेर आयो है, बढेर आयो होइन। अनि यसको चाहिँ के छ भने हामी जति आफ्नो आवश्यकताको लागि प्रोडक्टहरू हामी किन्दै प्रयोग गर्दै लान्छौँ होइन, आफ्नो परिवारको लागि आफ्नो आवश्यकताको लागि हामी जति गर्दै लान्छौँ यता हाम्रो जति हामी सामान खरिद्दै जान्छौँ हाम्रो आम्दानी बढ्दै जान्छ। जति हामी लिँदै जान्छौँ नि यहाँनिर यसरी जति आम्दानी हामी यता सामान खरिदै जान्छ, आम्दानी बढ्दै जान्छ होइन। यो मैले यसरी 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 है। अब यो अब भीम सरको यहाँ जिरो, अहिले तपाईँको भीम सरको जिरो लगानी, हाम्रो सरको कति वर्षदेखि जिरो लगानी, सुरुवातको केही महिना पछाडि होला, 3 महिना पछाडि यहाँ जिरो लगानी।
3 महिना।
हेर्नुहोस् यो आम्दानी यो खुल्ला, अब कति कति होइन आम्दानी त यहाँ खुल्ला खुल्ला छ नि, बढेको बढेको जाने भयो नि त। यी हामी काम गर्दै जान्छौँ यहाँनिर, यता हामी काम गर्दै जान्छौँ, इन्कम बढ्दै गएपछि अब 10,000 कट्ने बित्तिकै त हाम्रो एक पैसा पनि गोजेर जाने भयो नि, अरू भन्नुहोस् होइन। अब लागि पऱ्यो भने 5 महिनामा 10 लाखभन्दा ज्यादा पनि आउने। मैले मलेसियामै 12 घन्टा काम गरेर बचेको समयलाई सदुपयोग गर्दाखेरि 5 महिनामा लगभग 12-15 हजार मन्थली मैले नेपालको आउने बनाएको। अब यहाँ त हामी फ्री छौँ होइन, हामी चाहेर गऱ्यौँ भने त जता पनि हाम्रो कस्टमर, यता गयो कस्टमर, उता गयो कस्टमर, हिँडिरहेको छ, बसिरहेको छ भने हाम्रो कस्टमर हो, उसलाई प्रोडक्ट बेच्यौँ भने उसको स्वास्थ्य पनि राम्रो हुनेछ, एक दुई पैसा हामीलाई फाइदा पनि हुनेवाला छ। जताततै सम्भावना सम्भावना, अवसरै अवसर छ क्या गर्नेको लागि। नगर्नेको लागि हामी सरले भने जस्तै एकजना भने सुनेन र सुन्दैन थियो, मलाई पनि त्यस्तै लाग्यो। सुरुवातमा मलाई पनि यति राम्रो रहेछ यो जुस खाएर मैले नयाँ जीवन पाएँ गएर भन्छु, सुन्दैन। चाइनिजले यत्रो गोरु जोत्दै जोतिरहेछ, अझ उसको बिजनेस पनि गरिदिनु भन्छ साथीहरू है होइन। अनि त्यो अर्को प्रडक्ट खाँदा त त्यो होइन, त्यो सुपर मार्केटको चाहिँ उसको बिजनेसै हो नि त। यसले त हामीले चाहिँ स्वास्थ्य फाइदा गर्ने चिज हो। अनि त्यति रिस उठेर तपाईँले यो प्रडक्ट खानु भन्छ, तपाईँ दिसा पिसा गरेर खोला बगाउनु हो, मैले डिएक्सन प्रोडक्ट खाएँ, पैसा लाँदैछु है नेपालमा पाइप जोडेर भनेर भने पनि किन जिस्किँदै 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 अहिले त्यस्तै पनि भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ मैले उदाहरणको लागि हाम्रो चाहिँ आम्दानीको चाहिँ ऊ चाहिँ एकदम बढेर जाने क्या खुल्ला छ र यहाँ लगानी चाहिँ केही वर्ष केही महिना हामी दुःख गऱ्यौँ भने अब केही आउँछ, त्यसले किन्ने हाम्रो गोजेर जाँदैन। जिरोबाट चाहिँ हामी हिरो बन्न सक्ने यसको सिस्टम छ क्या। त्यसले गर्दा चाहिँ तपाईँहरूले यसको बारेमा चाहिँ होइन अलिकति राम्रै सिरियसली भएर होइन। अनि हाम्रो यहाँनिर एकदमै यो कम्पनीको चाहिँ राम्रो भनौँ होइन, 3P भन्छ होइन, तिनवटा P, एउटा पिपुल, प्रोडक्ट, प्लान होइन। यसको चाहिँ यो एकदमै यो कम्पनीको चाहिँ प्रोडक्ट, प्लान, पिपुल, यसको यो तिनवटा चाहिँ एकदमै यो कम्पनीको चाहिँ यसको बेस्ट ऊ हो क्या यो व्यवसायको लागि होइन। अब प्रोडक्ट संसारकै सबैभन्दा अब हाई लेभल भनौँ न, किनभने यो हामीले भनेको होइन, किन हामीसँग डक्टरहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, पाइलटहरू हुनुहुन्छ। अब हामी त धेरै देशको लिडरहरूसँग, विज्ञ व्यक्तिहरूसँग सङ्गत गरेका छौँ क्या। तर उहाँहरूले भन्नुहुन्छ क्या संसारकै सबैभन्दा यो चाहिँ उच्च स्तरीय जडीबुटीमा पर्छन् है भनेर चाहिँ उहाँले नै भन्नुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ प्रोडक्टहरू एकदम राम्रो छ, तपाईँहरूले अध्ययन राम्रो गर्नुहोस् होइन। अनि प्लान, यसको 9वटा बेनिफिट छ है। जति आफूले काम गर्दै गयो त्यो प्रतिशत बढ्दै जाने होइन। अब नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो पुरानो सरहरूले त लिइराख्नु भएको छ। जति हामी काम गर्दै जान्छौँ जम्प मार्दै जान्छौँ होइन। जस्तै एक्जाम्पलको लागि अघि हाम्रो सरले चाहिँ त्यो प्लानको कुरा गर्नुभयो नि, तपाईँहरूले माथि डाँडामा हावा खानु जान्छु भनेर कल्पना गर्नुहोस् त, यति डाँडा जहाँ तपाईँहरूले आँखाले देख्नुहुन्छ त्यो फेरि उनीहरू माथि हेर्नु यति सास बढ्छ, कसरी जाने, तर जाने त मन छ, फेरि जानु पर्ने नै छ। अनि फेरि अलिक माथिल्लो थुम्कीसम्म पुरा झुस्सिँदै स्याहाँ स्याहाँ र फ्याँफ्याँ गरेर अलिक माथिल्लो थुम्कीमा पुग्यो भने अलिक कति चिसो आनन्द आउने चाहिँ हावा आइराखेको हुन्छ, अलिकति आनन्द आएको महसुस हुन्छ।
किन यो हाम्रो फड्किलो त्यति सजिलो त छैन, तर फेरि हामीले मिहिनेत गरेर अगाडि गयौँ भने फेरि एकदम यस्तो यस्तो खालको छ है। अनि फेरि त्यसरी नै एकछिन आराम गरेर चाहिँ होइन, त्यहाँ हामी फेरि उकालो चढ्यौँ भने फेरि एकछिन गाह्रो हुन्छ, अनि हामी माथिल्लो थुर्किया पुगेपछि ओहो अलिकति आनन्द हुन्छ। अनि फेरि त्यसै त्यसरी एकछिन बसेर चाहिँ फेरि हामी अलिक माथिल्लो थुर्कीमा पुग्यौँ भने झन् अर्को खालको चिसो आइरहेको हुन्छ, फेरि पल्लोबाट एकदम राम्रो हामीले देखिरहेको हुन्छ वातावरणहरू है। अब तल त देखिँदैन थियो, सास मात्रै सुन्थ्यो होइन माथि हेर्दाखेरि। अनि त्यसो त्यसो गर्दा चाहिँ स्टेप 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 पार गर्दै चाहिँ जब डाँडा पुग्छौँ नि, अनि त्यहाँ डाँडा भन्ने छँदै नहुँदा नभएको ठाउँ पुग्यौँ भने तिमीहरूलाई कति आनन्द लाग्छ, चिसो हावा आइरहेको हुन्छ है, कति रमाइलो हुन्छ होइन। भनेपछि यो व्यवसायको चाहिँ अलिकति केही वर्ष मिहिनेत गरेर चाहिँ जब त्यो फुर्तिलोहरू हामी पार गर्दै त्यहाँ अगाडि गयौँ भने धेरै मान्छेसँग हामी चाहिँ परिचित हुन्छौँ, धेरै मान्छेले हामीलाई चिन्छ। फेरि जति हामी त्यहाँ मिहिनेत गरेका थियौँ त्यसको चाहिँ कम्पनीले चाहिँ हाम्रो फोटोहरू होइन, सायद नेपालको अहिले के छ हाम्रो नेपालको सायद फोटोहरू पनि त सायद म्यागजिनमा यहाँ नेपालमा पनि त आइरहेको होला होइन, किनभने मलेसियामा त हाम्रो त्यो आइरहेको थियो होइन।
छ।
भनेपछि हामीले गर्ने एउटा काम होइन, कम्पनीले आफै म्यागजिनमा फोटो निकालेर संसारभरिको मानिसहरूलाई चाहिँ होइन त्यो उनीहरूले हेर्नुको लागि पनि त्यो म्यागजिनमा हेरिसकेपछि हेर्नु पाउँथ्यो होइन। त्यसले गर्दा चाहिँ यसको प्लान एकदमै राम्रो छ क्या, स्टेप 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 चाहिँ होइन त्यो कुराहरू। अनि जति पनि हामीसँग टिममा जोडिएका हाम्रो चाहिँ विशेष पार्टनरहरूलाई होइन, उहाँहरूलाई चाहिँ जति हामी चाहिँ अगाडि तान्दै लान्छौँ होइन, उहाँहरूलाई पनि हामी अगाडि जब जान्छौँ उहाँहरूलाई पनि अगाडि ल्याउँछौँ, त्यति उनीहरूको जुन प्रतिशत भनौँ न उनीहरूले पनि पाउँदै जाने, हामीले पनि पाउँदै जाने। अनि स्टेप स्टेप यसको चाहिँ 9वटा बेनिफिटहरू चाहिँ यो कम्पनीले हामीलाई चाहिँ फाइदा दिएको छ। र लिडरहरू उत्पादन गर्ने, विकासहरू होइन चाहिँ उत्पादन विकासको चाहिँ त्यो रेखाहरू चाहिँ अगाडि पार गर्दै जाने होइन, त्यसको आधारमा चाहिँ यसरी अगाडि जाने यसको चाहिँ राम्रो एउटा ऊ भएकोले गर्दाखेरि अहिले विश्वको मानिसहरू चाहिँ यो प्लानप्रति एकदमै युरोपियन र अफ्रिकनहरू नि ओहो डिएक्सनको प्लान भेरी इजी भन्छन् उनीहरूले। उनीहरूले पहिले पहिले अफ्रिकी गरेको थियो, हुन त 100 वर्षभन्दा अगाडिदेखि उनीहरूले यस्तो खालको व्यवसाय गर्थे, तर सबैभन्दा सजिलो प्लान भएको चाहिँ डिएक्सन नै अरे क्या। एउटै लाइनबाट पनि पैसा आइराख्ने, एउटा मात्रै भाग्यमानी भेट्यो तपाईँ हामी चाहिँ अब भागिरहेको छु कि भनेर आफूलाई त्यस्तो खालको महसुस भइरहेछ, यसो घुमेर एउटा मान्छे भाग्यमानी भेट्यो भने अब काम भयो होइन। त्यसरी चाहिँ उहाँहरूले भन्नुहुन्छ क्या। जस्तै एकजना डक्टरले मलाई के भन्नुभयो भने, म त अब त्यति